वर्तमान सरकारमाथि भ्रष्टाचारलाई प्रश्रय दिइएको तथा सुशासन कायम गर्न असफल बनेको भन्दै कैयौं प्रश्नहरू उठिरहेका छन्। सरकारको काम कारबाही र नियतमाथि हरेक दिन हरेक प्रकरणमा प्रश्न उठेसँगै सत्ता गठबन्धनमाथि नै संकट पैदा भइरहेको छ। हुन त सरकार बन्दै गर्दादेखि नै प्रतिपक्षले सडक र सदनबाटै यस प्रकारको प्रश्नहरू उठाइ नै रहेका थिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त टिप्पणीलाई खारेज गर्दै मुलुकको समृद्धि, सुशासन र विकासका लागि अनवरत कार्य गर्ने दावी गर्दै आइरहेका छन्। कंग्रेस र एमालेको सहकार्यमा बनेको सरकारको नेतृत्वमा आएदेखि नै ओलीले आफूलाई भ्रष्टहरूको शत्रुका रूपमा मौखिक प्रष्टीकरण दिँदै आएका छन्। ओलीले प्रधानमन्त्री बनेपछि पनि अनेकौं पटक सार्वजनिक स्थानमै आफू भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भन्दै चर्का भाषण गरेको देखिन्छ। जारी प्रतिनिधि सभाको बैठकको पहिलो दिनमै सम्बोधन गर्दा पनि प्रधानमन्त्री ओलीले यही अभिव्यक्तिलाई दोहोर्याएका थिए।
हुनै नसक्ने खालका अफवाहहरूको सिर्जना गर्नु र तिनीहरूको गीत गाएर कुद्नु यो अनुचित पनि छ। यो संसदीय प्रणाली, लोकतान्त्रिक प्रणाली र हाम्रो राजनीतिक दलहरूको आफ्नै मर्यादा गरिमा भन्दा विपरीत छ। म दावा साथ भन्छु, फेरि पनि दावा साथ भन्छु, दुनियाँको अगाडि उभिएर भन्न चाहन्छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न। कसैसँग दम छ भने भ्रष्टाचार गरेको कुनै पनि मात्रामा, कुनै पनि ठाउँमा, कुनै पनि सन्दर्भमा भ्रष्टाचार गरेको एउटा कुरा ल्याओस्। असम्बन्धित कुराहरूलाई जोडेर यस्ता कुराहरू त्यति सान्दर्भिक हुँदैनन्।
तर ओलीले दावी गरे झैं जनता र मुलुकले सुशासनको प्रत्याभूत भने गर्न सकेका छैनन्। बरु जनतामा सरकारको कार्यशैलीबाटै थप नैराश्यता, अविश्वास र आक्रोश बढिरहेको छ। बाँसबारी जग्गा प्रकरणका आरोपितलाई उन्मुक्ति, जापानमा मानव तस्करी गरेको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीलाबल्लभ अधिकारीलाई दिएको छुट, नाबालिकालाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोप लागेको लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णय तथा ठमेलमा प्रहरीमाथि नै भएको कुटपिट घटनामा एमाले निकटकै विद्यार्थी नेतालाई दिएको उन्मुक्ति प्रकरणले सरकारमाथि गम्भीर प्रश्न उठिरहेको छ। यी प्रकरणहरूले पनि भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्दै सुशासनको रटान दिने प्रधानमन्त्री ओलीमाथि गम्भीर नैतिक संकट पैदा भइरहेको छ। ओलीलाई बालेनको काउन्टर। सरकारको कार्यशैली र गलत कदम विरुद्ध काठमाडौँ महानगरका मेयर बालेन शाहले केही विषयवस्तुको उठान गरेका छन्। पहिलो त नाबालिकालाई घरेलु कामदार बनाउने एमाले प्रदेश सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र सरकारी वकिलको निर्णय तथा गिरिबन्धु जग्गा प्रकरणको मुद्दालाई पुनः सतहमा ल्याएर ओली सरकारमाथि काउन्टर दिने बालेनले रणनीति लिएका हुन्। बाल शोषणका सवालमा दाङबाट निर्वाचित लुम्बिनी प्रदेश सांसद रेखा शर्माले 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारका रूपमा राख्दै आएकी थिइन्। उनले बालिकालाई पढाइदिने आश्वासन दिएर परिवारबाट छुटाएर काठमाडौँ ल्याएकी थिइन्। काठमाडौँमा शर्माले बालिकालाई विद्यालयमा भर्ना त गरिन्, तर घरेलु काम लगाएर पाइप रडले कुट्ने लगायतका यातना दिने गरेको भन्दै बालिकाले नै गुनासो पोखेकी थिइन्। यसपछि महानगरको टोलीले ती बालिकालाई सांसद शर्माको घरबाटै उद्धार गरेर सेफ हाउसमा राखेको थियो। यस प्रकरणमा काठमाडौँ महानगरका मेयर बालेनले उक्त बाल शोषण गर्ने सांसदमाथि कारबाही गरिनुपर्ने भन्दै पटक पटक आवाज उठाए, तर उनी विरुद्धको मुद्दा अघि नबढ्ने जिल्ला र उच्च सरकारी वकिल कार्यालयले निर्णय गरेका छन्। उक्त निर्णयपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उक्त बालिकासँग माफी मागेका छन्। उनले स्ट्याटसमा भनेका छन्, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ। त्यस्तै प्रधानमन्त्री ओलीको नाम जोडिएको झापा बिर्तामोड स्थित गिरिबन्धु जग्गा प्रकरणको सवालमा सर्वोच्चको परमादेश कार्यान्वयन नगरेको र अध्यादेशबाट थप अवरोध गर्ने उद्देश्य लिएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा निवेदन दिएका छन्। अधिवक्ता अर्याल बालेनको कानुनी सल्लाहकारका रूपमा रहेकाले पनि यो मुद्दालाई बालेनसँगै जोडेर चर्चा हुने गरेको छ। सर्वोच्चको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको भन्दै अवहेलना सम्बन्धी मुद्दा दर्ता गरिएको हो। उक्त मुद्दामा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाइएको छ, जसमा प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्न समेत माग गरिएको छ।
हुन त बालेन र प्रधानमन्त्री ओलीबीच विगतदेखि नै विभिन्न सवालमा भनाभन हुँदै आएको छ। यसअघि मेयर बालेनले गिरिबन्धु जग्गा प्रकरणमा ओलीबाट व्यापक भ्रष्टाचार भएको आरोप लगाएका थिए। त्यसयता ओलीले पनि विभिन्न प्रकरणमा बालेनलाई जवाब फर्काउँदै आएका छन्। यहीबीच ओलीले संसद तथा सडकबाटै भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने नाराको रटान दिइरहँदा सरकारका पछिल्ला कदमहरूले भने प्रधानमन्त्री ओली आफैलाई गिजाइरहेको छ। यहीबीच काठमाडौँ महानगरका मेयर बालेनले दिएका काउन्टरहरू पनि ओलीका लागि भारी बन्दै गएको छ।